बढीको जीवन्त संस्थाका रूपमा मैले यसलाई बुझेको छु। यस निम्ति यसका अध्यक्ष भन्ने गरेका छैनौँ हामीले, दिलीप पौडेल लगायत यो सम्पूर्ण टिमप्रति म आभारी छु, आभार प्रकट गर्छु। तपाईँहरूको यो क्रियाशीलतामा कहीँ कतै पनि ठेस नलागोस्। अब आज यो चर्चा हुन थालेको एक मुठी घाम लघुकथा सङ्ग्रहका स्रष्टा इन्द्रकुमार श्रेष्ठ सहित हुनुहुन्छ। उहाँ आफैले भन्नुभयो, त्यसलाई दोहोऱ्याइरहन पनि सायद पर्दैन। 35 सालदेखि उहाँ सिर्जनारत हुनुहुन्छ। बहुविधामा कथा, कविता, उपन्यास, नाटक लगभग सबैजसो विधामा उहाँ क्रियाशील हुनुहुन्छ। र इन्द्रकुमार श्रेष्ठ सरित एउटा जिम्मेवार लेखक हो। समाजका प्रति उत्तरदायित्व संवहन गर्न सक्ने लेखक हो उहाँ। अब लेखाइका विभिन्न भाँति हुन्छन्, तौर तरिका हुन्छन् र त्यसका फरक फरक उद्देश्य पनि छन्। सर्वजनहिताय हो वा म लेख्दैछु, इन्द्रकुमार श्रेष्ठ सरित लेख्दै हुनुहुन्छ, सबैको लागि हो, आम जनताको लागि हो वा बहुजनहिताय, बहुजनको निम्ति हो, के हो त? मैले यहाँहरूसँग प्रश्न गरेँ भने सम्भवतः उत्तर यहाँहरूले थाहा पाइसक्नु भएको छ। साहित्य सिर्जनाको प्रयोजन भनेको बहुजनहिताय हो। हामीले यहाँ धेरै कविता सुन्यौँ, ती कविताले सबैको कल्याणको सङ्केत गर्छन्, सबैको भलोको सङ्केत गर्छन्, गर्दैनन्। जो उत्पीडित छन्, उपेक्षित छन्, ती हामीले सुनेका कविता त्यसतर्फ सङ्केत गर्छन्। तिनी कविता उहाँका कथा पनि तिनै हुन्।